विश्वकपका लागि छानिए क्रिकेटर। गत साता नेपाल क्रिकेट सङ्घ क्यानले वेस्ट इन्डिज ए विरुद्ध 5 ट्वेन्टी-20 खेलको श्रृङ्खला खेल्ने 16 सदस्यीय टोली घोषणा गरेको थियो। पछि त्यसमा 4 खेलाडीको नाम थप गर्दै सदस्य सङ्ख्या 20 पुर्याएको थियो, जसबाट उत्कृष्ट 15 खेलाडीले अर्को महिना अमेरिका र वेस्ट इन्डिजमा हुने ट्वेन्टी-20 विश्वकपमा स्थान बनाउने निश्चित जस्तै थियो। 16 सदस्यीय टोलीको पहिलो सूचीमा लेग स्पिनर सागर ढकाल र तीव्र गतिका बलर कमल सिंह एरी अटाएका थिएनन्। तर पछि 4 खेलाडी समेटेर क्यानले जुन सूची सार्वजनिक गर्यो त्यस सूचीमा यी दुवै खेलाडीसहित विनोद भण्डारी र लोकेश बम समावेश गरियो। हिजो विश्वकपका लागि खेलाडी सूची बुझाउने अन्तिम दिन क्यानले जब खेलाडीको नाम सार्वजनिक गर्यो, उक्त टोलीमा वैकल्पिक सूचीमा रहे पनि एक साता अगाडिसम्म नेपाली राष्ट्रिय टोलीको दृश्यमा नदेखिएका देब्रे हाते स्पिनर सागर ढकाल र मध्यम गतिका बलर कमल सिंह एरीलाई विश्वकपमा नेपाललाई प्रतिनिधित्व गर्दै गरेको देखिनेछ। अब पछिल्लो एक वर्षदेखि टोलीसँगै रहँदै आएका अर्का अलराउन्डर विवेक भने टोलीमा यसपल्ट अटाएनन्। लगातार मौका पाइरहेका विवेकले पाएको मौका सदुपयोग गर्न नसक्दा अन्त्यमा टोलीमा पर्ने मौका गुमाउनु परेको छ। गत साता ओमनमा सम्पन्न एसिसी प्रिमियर कप खेलेका विवेक यादव र आकाश चन्दको स्थानमा सागर र कमललाई मौका दिइएको छ। यसअघि ओमनमा भएको प्रिमियर कपमा 14 खेलाडी मात्र रहन पाउने प्रावधान रहेको भएर आकाश चन्द ट्राभलिङ रिजर्भका रूपमा ओमन गएका थिए। विश्वकपमा भने एउटा टोलीमा 15 खेलाडी रहनेछन्, जसमा थपिएका दुई खेलाडीको पछिल्लो प्रदर्शन यस्तो रहेको छ। सागरले आयरल्यान्ड ए विरुद्ध भएको 3 ट्वेन्टी-20 खेलमा 4 विकेट लिन सफल भएका थिए, जसमा दोस्रो खेलमा ह्याट्रिक समेत समावेश रहेको थियो। त्यस्तै वेस्ट इन्डिज ए विरुद्ध दोस्रो खेलमा सागरले मौका पाए। उनले आफ्नो पहिलो ओभरमै जोन्सन चार्ल्सलाई बोल्ड र एलिक एथानेजलाई क्याच आउट गराएका थिए। उनले उक्त खेलमा 4 ओभर बलिङ गर्दै केवल 19 रन मात्र खर्चेका थिए। चार्ल्स तिनै खेलाडी हुन् जसले नेपाल विरुद्धको तेस्रो खेलमा शतक प्रहार गर्दै वेस्ट इन्डिजलाई जित दिलाएका थिए। सबैजसो खेलाडीहरू नेपाली बलरहरू समक्ष भारी भइरहँदा तेस्रो खेलमा नेपाली बलरद्वय गुलसन झा र सागर ढकालले भने कसिलो बलिङ गरेका थिए। जितपछि पत्रकारहरूसँग साक्षात्कार गर्दै 53 रन प्रहार गरेका आन्द्रे फ्लेचरले भनेका छन्, क्यारिबियनमा स्पिन बलिङले ठूलो भूमिका खेल्न सक्छ। नेपालसँग राम्रा स्पिनर छन्, त्यसैले आफ्नो क्षमता जे हो त्यसमा रहेर नै खेल्ने हो भने नेपालले पनि विश्वकपमा राम्रो प्रभाव छोड्न सक्छ। तर नेपालीले यही अवस्था यथावत रहेमा यसपटक विश्वकपमा स्टार लेग स्पिनर सन्दिप लामिछानेको प्रदर्शन भने देख्न पाउने छैनन्। सन्दिप लामिछानेको मुद्दा उच्च अदालतले फैसला दिन आलटाल गरेर पटक पटक हेर्दा हेर्दैमा राखेपछि सन्दीपले विश्वकप श्रृङ्खला गुमाउने लगभग पक्का भएको छ, जसले गर्दा नेपालको स्पिन अट्याकमा थोरै लुपहोल रहने निश्चित जस्तै देखिन्छ। नेपाललाई विश्वकपमा पुर्याउन सन्दीपको उल्लेखनीय भूमिका रहेको थियो। हिजो टोली सार्वजनिक भएपछि आफ्नो असन्तुष्टि व्यक्त गर्दै सन्दीपले विभिन्न स्ट्याटसहरू समेत पोस्ट गरेका थिए। उनले लेखेका स्ट्याटसहरूमा उनले आफू ठुलो षड्यन्त्रको शिकार भएको र षड्यन्त्र गर्नेहरूलाई शुभकामना समेत भनेका छन्। त्यस लगत्तै अर्को स्ट्याटस पोस्ट गरेर षड्यन्त्र गर्ने सबैजनाको नाम सार्वजनिक गर्ने धम्की समेत दिएका छन्। साँच्चै नै उनी षड्यन्त्रको शिकार भएको हो या होइन भन्ने कुरा समयले अवश्य नै देखाउने नै छ। यदि स्ट्याटसमा बताए अनुसार उनले आफूलाई षड्यन्त्रमा फसाउनेहरूको नाम सार्वजनिक गरे भने उनलाई झनै अप्ठ्यारो पर्ने कुरा जानकारहरू बताउँछन्। आवेगमा आएर उनले कसैको नाम सार्वजनिक गरिहाले भने पनि त्यसले थप समस्या ननिम्त्याउला भन्न सकिँदैन। उनले स्ट्याटस हालेको केही समयपछि उनका वकिल सरोज कृष्ण घिमिरेले समेत हामी सबै षड्यन्त्र सार्वजनिक गर्नेछौँ, सम्पूर्ण तथ्य र प्रमाणसहित भन्दै सर्जेन्ट लियम जो एक लिडर समेत हुन् उनको भनाइलाई पोस्ट गरेका छन्। सन्दीप र उनका वकिलले गरेको पोस्टलाई आधार मानेर सामाजिक सञ्जालमा आज बिहानैदेखि विभिन्न किसिमका टीका टिप्पणीहरू हुन थालेका छन्। यसले साधारण जनमानसको मनमा विभिन्न प्रश्नहरू त उठाइरहेको छ नै, यही कारणले मुद्दा अझै पेचिलो बन्ने समेत देखिएको छ। खैर, सत्य कुरा के हो यो कुरा त केही समयपछि अवश्य नै बाहिर आउला। अहिलेका लागि भने सन्दीप टोलीमा समावेश छैनन्। त्यसो त मे 25 सम्म आइसिसीले खेलाडी हेरफेर गर्न पाउने भनेर प्रावधान गरेको छ। त्यसैले सन्दीपले ट्वेन्टी-20 विश्वकप खेल्ने सम्भावना पूर्ण रूपमा समाप्त भइसकेको भने छैन। यदि उच्च अदालतले चाँडै मुद्दाको फैसला गरेर सन्दीपलाई सफाई दिएमा उनले अझै पनि अमेरिकाको टिकट काट्न सक्ने क्यान स्रोत बताउँछ। स्क्वाड घोषणा गर्न सक्ने अन्तिम मिति हिजोसम्म भए पनि हेरफेर गर्न सक्ने अवसर अझै रहेको छ। कुनै उचित कारण देखाएर मुख्य स्क्वाडमा रहेका खेलाडीलाई रिजर्भ खेलाडीले प्रतिस्थापन गर्न सकिने आइसिसीको प्रावधान रहेको छ। नेपालले हालसम्म रिजर्भ खेलाडी घोषणा गरिसकेको छैन। 4 खेलाडी रिजर्भमा राख्न सकिन्छ। यदि मुख्य स्क्वाडमा रहेका कुनै खेलाडी कुनै पनि कारणले खेल्न नसक्ने भएमा आइसिसीसँग अनुमति लिएर 25 तारिकसम्म रिजर्भ खेलाडीबाट प्रतिस्थापन गर्नुपर्छ। सन्दीपको झिनो आशा भनेको पनि यही नै हो। क्यानले किन रिजर्भ खेलाडी घोषणा गरेन भन्ने प्रश्नमा क्यानका एक पदाधिकारीले समेत सन्दीपको मुद्दातर्फ सङ्केत गरे। उच्च अदालतमा विचाराधीन मुद्दामा सन्दीपको अर्को सुनाइको तारिक वैशाख 23 गते आइतबारलाई तोकिएको छ। यदि उच्चले जिल्ला अदालतको फैसला उल्टाएर सन्दीपलाई सफाई दियो भने उनले विश्वकप खेल्न सक्ने ती पदाधिकारीले बताएका छन्। तर मुद्दाको छिनोफानो यदि अब केही दिनमा आइहाल्यो भने पनि पूर्णपाठ आउन अझै केही समय लाग्नेछ, जसले गर्दा विश्वकप प्रवेश गर्न उनलाई यो बाटो पनि त्यति सहज भन्ने देखिँदैन। उच्चबाट क्लिन चिट लिएर अमेरिका जान पाउने आशा थियो सन्दीपको, तर सुनुवाई पटक पटक धकेलिँदा उनी अधैर्य बन्दै गएका छन्। सोही अधैर्यता उनले हिजो आफ्नो फेसबुकमा पोखे। जिल्लाले दोषी ठहर गरे यता पहिलो पटक उनले सार्वजनिक टिप्पणी गरेका छन्। क्रिकेट समर्थकहरू उनको समर्थनमा देखिन्छन् भने उनको समर्थनमा पोस्टहरू पनि गरिरहेका छन्। अमेरिकन र क्यारेबियन भूमिको विकेट स्पिन सहयोगी हुने अपेक्षा गरिएको छ। सन्दीप बाहेक नेपाली टोलीमा अर्का देब्रे हाते ललित राजवंशी मात्र विज्ञ स्पिनरका रूपमा रहेका छन्। दिपेन्द्र सिंह एरी, कुशल भुर्तेलले ब्याटिङ अलराउन्डरका रूपमा नेपालको स्पिन मोर्चा पनि सम्हाल्नेछन्। ढाडको चोटका कारण लामो समयपछि मात्र कमल पनि गत महिना मात्र प्रतियोगितात्मक खेलमा फर्किएका हुन्। आयरल्यान्ड एसँगको 3 ट्वेन्टी-20 खेलमा 5 विकेट लिएका कमलले 50 ओभरको 2 खेलमा 5 विकेट पनि लिएका थिए। कमलसँग 10 र सागरसँग 3 ट्वेन्टी-20 अन्तर्राष्ट्रिय खेलेको अनुभव छ। गत नोभेम्बरमा रोहितको कप्तानीमा नेपाल छनौट चरण पार गर्दै विश्वकप छानिएको थियो र यो विश्वकपमा समेत उनकै कप्तानीमा क्यानले टोली सार्वजनिक गरेको छ। क्यानले सार्वजनिक गरेको टोलीमा विकेटकिपरका रूपमा आसिफ शेख र अनिल शाह रहेका छन् भने अन्य टोलीहरूमा कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, ललित राजवंशी, कर्ण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह एरी नेपालको 15 सदस्यीय टोलीमा अटाएका छन्। लामो समयदेखि नेपालका लागि प्रशिक्षण सम्हालेका भारतीय मूलका प्रशिक्षक मोन्टी देसाईको प्रशिक्षणमै नेपालले विश्वकप खेल्नेछ। वेस्ट इन्डिज एसँगको पहिलो 3 खेलमा उनले सम्भावना बोकेका खेलाडीलाई मौका दिएका थिए। सागर, कमल सहित विवेक, विनोद भण्डारी, लोकेश बम, आरिफ शेखलाई मौका दिइएको थियो। देसाईले वेस्ट इन्डिज एसँगको बाँकी 2 खेलमा, जुनको आज एक खेल हुँदैछ, त्यो खेलमा भने विश्वकप खेल्ने पक्का टोली र पहिलो रोजाइका खेलाडी नै उतार्ने बताएका थिए। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीमा खेलाडीको लिस्ट बुझाउने हिजो अन्तिम दिन थियो। त्यसैले नेपालले सबै खेलाडीलाई उत्तिकै अवसर दिए पनि सबैले आफूलाई प्रमाणित भने गर्न सकेनन्। तर अन्तिम समयमा टोलीमा आफ्नो स्थान सुनिश्चित गर्न सफल रहेका सागर ढकालले भने प्रभावित गर्न सफल भएको कुरा कोच मोन्टीले बताएका थिए। अर्को रोचक कुरा त यो टोलीमा के छ भने सोमपाल कामी मात्र एउटा यस्ता खेलाडी हुनेछन् जो यसअघि 2014को ट्वेन्टी-20 विश्वकप खेल्दाको टोलीमा समेत रहेका थिए। उनी एकजना मात्र दोस्रो पल्ट विश्वकप खेल्ने टोलीमा परेका हुन्। उनी बाहेक विनोद भण्डारी पनि अर्का यस्ता खेलाडी हुन् जो 2014 विश्वकपदेखि रेगुलर आजसम्म खेलिरहेका छन्, तर अन्तिम समयमा उनी यो पालीको विश्वकप टोलीमा अटाएनन्। नेपालले जुन 14 र 16मा वेस्ट इन्डिजसँगको सेन्ट भिन्सेन्टमा क्रमशः बङ्गलादेश र दक्षिण अफ्रिकासँग खेल्नेछ। त्यसअघि नेपालले जुन 4मा नेदरल्यान्डसँग डालसमा र जुन 11मा श्रीलङ्कासँग फ्लोरिडामा समूह चरणको खेल खेल्नेछ। नेपाल समूह चरणको शीर्ष 2मा अटाउन सकेको खण्डमा भने अर्को चरण यानि कि सुपर 8मा प्रवेश गर्नेछ। त्यसका लागि नेपालले समूह चरणमा कम्तीमा पनि 2 देखि 3 टोलीलाई हराउनै पर्ने हुन्छ। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानल क्यानाडा नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।